हामीले चाहिँ विश्वास गरेको लामो समय पनि भयो होला, कहिले कोही कोहीले हामी भर्खर पनि विश्वास गर्दैछौँ होला। थुप्रै विश्वास गरेपछि हाम्रो सेवकाईहरू गर्ने मानिसहरू पनि छौँ हामी। अनि त्यसपछि हामी विश्वासी भएर सङ्गति गरेका दिनहरू पनि धेरै भएका छन् होला। अनि यी सबै कुराहरूमा कतिवटा कुराहरू चाहिँ हामीले छुट्छ है। सानो साना कुराहरू छुट्यो भने चाहिँ कहिले कहिले हामी केही काम गर्दाखेरि चाहिँ सानो साना कुराहरू छुट्यो भने चाहिँ, व्यवहारिक कुराहरू छुट्यो भने चाहिँ त्यसले के गर्छ भने चाहिँ हाम्रो जुन मिसन हुन्छ, काम हुन्छ, अथवा हाम्रो व्यक्तिगत जीवन पनि किन नहोस् अथवा हाम्रो सेवकाईको क्षेत्र किन नहोस्, ती क्षेत्रहरूले चाहिँ अन्यल हुन्छन्। थुप्रै जीवनका थुप्रै आयामहरूमा चाहिँ हामी अन्यलमा पर्ने गर्छौँ। आज म तपाईँहरूको बिचमा तपाईँहरूले जान्नुभएकै, बुझ्नुभएकै अनि पढ्नुभएको, पढाउनु भएको, सिकाउनु भएको, सबैले चाहिँ पढ्नुभएको खण्डबाट म तपाईँहरूको बिचमा केही कुराहरू भन्नेछु। र आज म तपाईँहरूको बिचमा तपाईँले जान्नुभएको एउटा घटना छ, तपाईँले पढ्नु भएको छ, त्यो लुका 8 अध्यायको 22 देखि म तपाईँहरूको बिचमा 25 सम्म मात्रै यो पदको सेरोफेरोमा रहेर हामी केही कुराहरू हेर्नेछौँ। अहिले यसो हेर्दाखेरि हामीले के देख्छौँ भने चाहिँ कतिवटा कुरा चाहिँ हामीले चाहिँ काम गरिरहेका हुन्छौँ, सेवकाई गरिरहेका हुन्छौँ। अनि कहिले कहिले हाम्रो आफ्नै शक्तिमा हामीले काम गरिरहेका हुन सक्छौँ है। कहिले कहिले हामीले चाहिँ यहाँ मैले एउटा पद राखेको छु, यो खण्डलाई सान्दर्भिक गर्नका निम्ति चाहिँ यो खण्ड राखेको छु, यो राखेको छु। कहिले कहिले हामी यो चाहिँ विशेष गरिकन कोरिन्थीको पत्रमा लेखिएको जुन चाहिँ पहिलो कोरिन्थी 3:7 राखेको छु। यो चाहिँ कोरिन्थीको पत्र चाहिँ विशेष गरिकन त्यहाँ मण्डलीमा चाहिँ विभिन्न किसिमका विभाजनहरू आएको र ग्रुपिजम भन्छ अङ्ग्रेजीमा। त्यही कारण तेरो मेरो भन्ने, अनि यो फलानुको, यसको, केफासको, होइन, अपोलोसको, होइन, कोही चाहिँ प्रभु येशू ख्रीष्टको, कोही पावलको भनेर यसरी विभाजित हुन्थ्यो। त्यो विभाजित हुने कुरालाई चाहिँ सम्बोधन गर्ने क्रममा चाहिँ पावलले यो खण्ड भन्नुभएको थियो। तर यो खण्डबाट चाहिँ, यो कुराबाट चाहिँ हाम्रो जीवनको थुप्रै थुप्रै क्षेत्रहरूमा हामीले सिद्धान्तका आधारहरू पाउने गर्छौँ। यहाँ चाहिँ बडो राम्रो प्रकारले लेखिएको छ र यो चाहिँ हाम्रो जीवनमा पनि लागू हुन सक्छ। हामी कतिचोटि परिश्रम गर्छौँ होइन, कसैले रोप्ने काम गर्छौँ, कसैले पानी हाल्ने काम गर्छौँ, बिरुवाहरू रोप्छौँ हाम्रो घर घरमा, होइन, बगैँचाहरू हुन्छन्। अब काठमाडौँमा त धेरै बारीहरू नहोला, तर पनि गमलाहरूमा भए पनि हामीले कौशी खेतीहरू गर्छौँ, बिरुवाहरू रोप्छौँ। तर यसकारण यहाँ चाहिँ भनिएको छ 3:7 चाहिँ, यसकारण रोप्ने केही होइन, न पानी हाल्ने केही हो। तर मैले त्यहाँ रातो अक्षरमा लेखिदिएको छु, तर परमेश्वर मात्र जसले वृद्धि दिनुहुन्छ, परमेश्वर मात्र जसले वृद्धि दिनुहुन्छ। यो कुरा देख्न नसकेको हुनसक्छ। योचोटि हामी धेरैचोटि देख्न सक्दैनौँ। हामीले देखिरहेको छौँ, ओहो मैले यो गरेँ, यो तिग्रममा अपनाएँ, मैले यो कुरा गरेँ, मैले यहाँ परिश्रम गरेँ, फलानुले मलाई यो ल्यायो, ओहो कति आशिष भयो, मैले परमेश्वरमा एकदमै पुरा हामी उफ्रिरहेका हुन्छौँ है। तर कहिले कहिले हामी यी कुराहरू देख्दैनौँ। मैले त परिश्रम गरेँ, पत्रुसले पनि त जाल हानेको थियो, जाल मैले जान दाहिनेपट्टि जाल हानेर माछा पऱ्यो भने भन्नुभन्दा पनि त्यहाँ चाहिँ परमेश्वरको, ख्रीष्ट येशूको नियन्त्रणमा, ख्रीष्ट येशूको निर्देशनमा जब गरेको थियो, उसको जाल च्यातिने गरी डुङ्गा डुब्ने गरेर माछा परेको थियो। उसले रातभरि पनि जाल हानेको थियो होइन, जाल त उसैले हानेको थियो होइन। यहाँ पनि पावलले के भन्छन् भने रोप्ने केही होइन, रोप्न त रोपेकै हो होइन, पानी पनि हालेकै हो, तर वृद्धि गराउनु हुने होइन, only God makes things grow भनेर चाहिँ होइन, हामीले परमेश्वरले मात्रै ती कुराहरू वृद्धि गराउनुहुन्छ। यो कुरा कहिले कहिले हामीले मानस पटलमा चाहिँ हुन्छ। कतिचोटि हामी विश्वासी भएको कारणले है, अझ पास्टर अगुवा भएको कारणले घरिघरि सिकाउँछौँ हामीले, तर त्यो कुराले साँच्चै हाम्रो जीवनमा प्रभाव पारेको छ कि छैन, त्यो साँच्चै हामीले व्यवहारिक रूपमा त्यो कुरालाई हामीले महसुस गरेका छौँ कि छैनौँ। एक्लै बस्दा पनि हामी भन्न सक्छौँ कि सक्दैनौँ, परमेश्वर जसले चाहिँ परमेश्वरले मात्र जसले वृद्धि गर्नुहुन्छ, दिनुहुन्छ भन्ने कुराको अनुभूति, त्यो विश्वास, त्यो परमेश्वरप्रतिको भरोसा, परमेश्वरप्रतिको विश्वासको प्रतिक्रिया भनौँ, प्रतिक्रिया दिने काम चाहिँ हामीले गरेका हुन्छौँ कि हुँदैनौँ भन्ने प्रश्न उठ्छ है। हामी जति नै लामो समय सेवकाई गरेका हौँ, जति नै लामो समय कुनै पनि कुरा गरेका हौँ, एक्सपेरियन्सहरू बटुलेका हौँ, हाम्रा अनुभवहरू हुन्, तर पनि यो प्रश्न चाहिँ उठ्छ। हाम्रा कहिले कहिले हामी झन् अनुभवी व्यक्तिहरूले झन् हाम्रा आफ्नो अनुभवमा हाम्रा कुराहरू पक्का गर्छौँ, निश्चयता गर्छौँ, तर परमेश्वरले मात्र जसले वृद्धि दिनुहुन्छ भन्ने कुराको यकिन विश्वासीले, एउटा साँचो विश्वासीले जहिले पनि राख्न पर्ने हुन्छ।
आमेन।
परमेश्वरले मात्रै वृद्धि दिनुहुन्छ। मैले गरेको काम म आफैले गरेर मैले सम्पन्न गर्न सक्दिनँ है। परमेश्वरले नै मलाई सहायता गर्नुपर्छ है।
आमेन।
पवित्र आत्मा परमेश्वरले नै मलाई अझै मलाई सफल बनाउनुपर्छ भन्ने कुरा चाहिँ निश्चयता हुनुपर्छ। यो यदि निश्चयता छैन भने है, कहिले कहिले हाम्रा आफ्नो कुरा आफ्नो रटाइमा, उही सुगा रटाइ भनिन्छ नि नेपालीमा, त्यही सुगाई रटाइको तालमा चाहिँ हामी हिँडिरहेका हुन सक्छौँ। त्यसकारण चाहिँ हामीले देख्छौँ परमेश्वर, यो एउटा कुरा मैले यो अगाडि किनभने सन्दर्भ ऱ्यापोर्ट क्रिएट गरेको, यसमा चाहिँ विशेष सन्दर्भ जोड्न खोजेको कि मैले कि यहाँ भनेको छ परमेश्वरले मात्र जसले वृद्धि दिनुहुन्छ। त्यसकारण चाहिँ वृद्धि दिनुहुने हाम्रो सेवकाईको क्षेत्रमा, हाम्रो पारिवारिक जीवनमा, हाम्रो व्यक्तिगत जीवनमा, फलदायी जीवन बनाउने क्रममा यी सबै वृद्धि दिनुहुने परमेश्वर हुनुहुन्छ। परमेश्वरमा श्रेय दिन पर्छ। परमेश्वरलाई मात्रै हामीले चाहिँ त्यो कुराको, हाम्रो जीवनको सफलताको श्रेय उहाँलाई दिनुपर्ने कुरा चाहिँ हामीले देख्दछौँ। यहाँनिर चेला, म सर र तपाईँलाई सबैलाई थाहा भएको घटना, चेलाहरू, त्यहाँ चेलाहरू भन्ने शब्द चलाएको छ, डिसाइपल्स भन्ने चलाएको छ। चेलाहरू छन्, सामान्य कुरा देखिन्छ है, बडो अनौठो कुरो देखिँदैन यहाँ है। सामान्य यसो कुरा हेर्दाखेरि हामी सर देख्छौँ। त्यहाँ दुईवटा प्रश्न छन् आजको खण्डमा, जम्मा दुईवटा प्रश्न छन्, दुईवटा सेन्टेन्स छ प्रभु येशू ख्रीष्टले बोल्नुभएको। मेरो बाइबलमा रातो अक्षरमा लेखिएको छ, दुईवटा सेन्टेन्स छ है, दुईवटा सेन्टेन्स छ। तर एउटा क्वेसन रातोमा छ, एउटा क्वेसन चाहिँ छैन। त्यो चाहिँ हामीले लुकाले लेखेको। अरू खण्डमा जानुभयो भने तपाईँले मत्ती 8मा, मर्कुस 4मा पनि हामीले पाउन सक्छौँ, त्यहाँ पनि ती प्रश्नहरू छन्। अब यो दुईवटा प्रश्नले के कुरालाई प्रतिबिम्ब गर्छ, के शिक्षा दिन्छ हामीलाई, हाम्रो आफ्नो सेवकाईको दौरानमा हामी हिँड्दै गर्दाखेरि हामीलाई कुन किसिमले हामीलाई शिक्षा दिन्छ, कुन किसिमको सिकाइ हामीले सिक्न सक्छौँ भन्ने कुरा चाहिँ हामी हेर्नेछौँ। र म यो कुरालाई चाहिँ म केन्द्रित रहेर चाहिँ केही कुरा अरू सुसमाचारबाट पनि यही सन्दर्भमा लेखिएका कुराहरूलाई समावेश गरेर म तपाईँको बिचमा बोल्नेछु। प्रभु येशू ख्रीष्ट र चेलाहरू चाहिँ उहाँहरू तालको पारिपट्टि जाँदै हुनुहुन्थ्यो। अनि आह्वान कसले गर्यो भने चाहिँ तपाईँले इन्भर्टेड कमाभित्र राखेको छ, रातो अक्षरमा लेखिएको छ, हामी तालको पारिपट्टि जाउँ भनेर प्रभु येशू ख्रीष्टले बोल्नुभएको। प्रभु येशू ख्रीष्टले यो भन्नुभएको थिएन हामी तालको पारिपट्टि पुगिन्छ होला, होइन, पुग्नेछौँ होला भनेर भन्नुभएको थिएन है। उहाँले चाहिँ हामी तालको पारिपट्टि जाउँ भनेर भन्नुभएको छ। त्यो रातो अक्षरमा छ, इन्भर्टेड कमाभित्र छ। त्यो प्रभु येशू ख्रीष्टले बोल्नुभएको वाणी हो, स्वयं प्रभु येशू ख्रीष्टले बोल्नुभएको शब्द हो। त्यसपछि हामीले देख्दछौँ भने त्यहाँनिर विपत्ति पनि आएको छ। हामीले पनि त विपत्ति भोग्यौँ, नेपालीहरूले विपत्ति भोगेका छौँ नि त, भूकम्प भोग्यौँ होइन, हाम्रो घरलाई हेरेर हामी घरसँग डराएर सधैँ हामी आश्रय लिने घरलाई चाहिँ हेरेर हामी बाहिर बसेर घरसँग डराएर पनि बस्यौँ नि त होइन। बाढी पहिरो आयो होइन, कोभिड आयो, कोभिड सारा संसारले भोग्यो, विपत्ति आयो नि है। यहाँ पनि विपत्ति नै है। त्यहाँ चाहिँ मेरो आपदमा परे भनेर भनेको छ बाइबलले लेखेको, बाइबलको वचन परमेश्वरले को प्रेरणाद्वारा लेखिएको, गड ब्रेथ भनिन्छ होइन। त्यस कारण चाहिँ उहाँहरूको श्वास फुकिदिएको वचन हो, परमेश्वर वचन नै प्रेरणा पाएको है। त्यस कारण चाहिँ हामीले चाहिँ बुझ्न सक्छौँ। त्यहाँ आँधी बेरी चल्न लाग्यो पनि भनेको छ होइन, त्यहाँ लेख के अरे त्यो भनेको छ होइन, डुङ्गा पानीले भरिन लाग्यो पनि भनेको, भरिन लागेपछि साँच्चै विपत्ति आयो नि त होइन। तालमा चाहिँ त पक्कै विपत्ति आयो नि त, किनकि र तिनीहरू आपतमा परे पनि भने। आपतमा परेपछि हामीले पनि सिकेको प्रभु कहाँ गएर प्रार्थना गर्ने हो नि त, प्रभुलाई पुकार्ने हो नि त। तिनले पनि गएर पुकारेका थिए। के गल्ती गरेका थिए? यसो हेर्नुहोस् त तपाईँले, हामी पनि यही कुरा गर्छौँ है। विपद परेको थियो, आपत परेको थियो, साँच्चै गएर उनीहरूले के गरे? पुकारे। पुकार्नु स्वाभाविक थियो। यसो हेर्दाखेरि के होइन, हामी पनि त्यही कुरो गर्छौँ होइन। विपद आपद हुँदाखेरि ओहो हामीले पुकार्यौँ नि परमेश्वरलाई होइन। हामीले थुप्रै आँधी बेरी आउँदाखेरि हामी पुकार्यौँ होइन। यो त इनभ्यालिड कुरो त होइन होला, यो त होइन सही कुरा होला, त्यही कारण पुकारे तिनीहरूले, ठिकै कुरा होला हामीले यसो हेर्दाखेरि। किनकि उनीहरूले 24 पदमा भनेको छ, अनि तिनीहरू नजिक आएर उहाँलाई यसो भन्दै बिउजाए, गुरुज्यू गुरुज्यू हामी डुब्न लाग्यौँ भनेर। तर उनीहरूले रिजल्ट सुनाइदिए, डुब्न लाग्यौँ भनेर चाहिँ रिजल्ट सुनाइदिए है, हामीले देख्दछौँ। अब हेर्नुहोस् यहाँ, त्यसपछि के भयो? प्रभु येशू ख्रीष्ट उठ्नुभयो र उनीहरूलाई चाहिँ उनीहरूले आएर जुन कुरा भने नि, जुन कुरा इन्फर्मेसनहरू ल्याए नि, जुन किसिमको कुराहरू ल्याएर बताए नि, त्यो कुरालाई चाहिँ उहाँले उठेर चाहिँ के संज्ञा दिनुभयो भने चाहिँ तिमीहरूको विश्वास कहाँ गयो भनेर भन्नुभयो। यो खण्डमा है। अहिले पछि पछि हामी अरू सुसमाचारका खण्डमा पनि त्यो भर्जन पनि हामी हेर्नेछौँ, ती कुराहरू पनि हेर्नेछौँ। त्यस कारण चाहिँ हामीले यहाँनिर के देख्छौँ भने चाहिँ तिमीहरूको विश्वास कहाँ गयो भनेर भन्नु। उनीहरू प्रभु कहाँ आए, पुकारे, तर प्रभुले के एन्सर दिनुभयो, त्यसलाई कसरी ठम्याउनु भयो भने चाहिँ उनीहरूको विश्वास गएको देख्नुभयो। तिमीहरूको विश्वास कहाँ गयो? खोइ विश्वास है, खोइ विश्वास भन्ने प्रश्न उठाइदिनु भयो है। त्यो प्रश्न थियो त्यहाँ चाहिँ, एउटा प्रश्न त्यही हो। त्यही कारण तिमीहरूको विश्वास कहाँ गयो भन्ने कुरा चाहिँ हामीले हेर्नेछौँ अहिले पछि। अनि त्यसपछि तिनीहरू फेरि अब चाहिँ हेर्नुहोस्, आँधी थामियो। अघि पनि भयभीत भएका थिए, अहिले पछि अरू सुसमाचारको खण्डबाट हामी हेर्नेछौँ। अरू होइन, अघि पनि भयभीत भएका थिए, अब चाहिँ आँधी थामियो, आँधी थामियो पनि भयभीत भयो, किनकि यो व्यक्ति को हो? अब प्रश्न छ त्यहाँ, यिनी को हुन्? उनीहरूलाई नलेजै छैन, ज्ञानै छैन, चेला कहलिएका छन् तर तिनै व्यक्तिसँग हिँडेको ती व्यक्तिलाई चिनेका छैन है। त्यस कारण चाहिँ हामीले देख्दछौँ कतिचोटि हामी बाइबल पनि पढ्छौँ है, बाइबल बोकेर पनि हिँड्छौँ, बाइबल पढाउँछौँ पनि होइन, अनि हामी चाहिँ परमेश्वर परमेश्वर भनेर पुकार्छौँ पनि होइन, चेला पनि कहलिन्छौँ, अगुवा पनि कहलिन्छौँ होला होइन। हामीले चाहिँ हेर्छौँ होला धेरैचोटि हामी ठिक होला, तर पनि हामी सँगै विश्वास गर्ने, सँगै सङ्गति गर्ने हाम्रा सङ्गी विश्वासीहरूको हाम्रो अवस्था पनि हामी हेर्न सक्छौँ। हामी चाहिँ कहिलेकाहीँ प्रश्न उठ्न सक्छ कि हामी साँच्चै चेलाहरू हौँ, साँच्चै परमेश्वरलाई ख्रीष्टलाई कसरी चिने अरे तिनीहरूले? यहाँ प्रश्न चिन्ह उठेको छ होइन। साँच्चै परमेश्वरलाई परमेश्वर नै भनेर चिन्नु, परमेश्वरलाई परमेश्वरै भनेर चिन्नु। खालि के हो, हामी चाहिँ होइन चर्चमा जाँदाखेरि हामी परमेश्वर, हामी क्रिस्चियन हो, हामी अरूभन्दा फरक हो भन्ने हेतुले मात्रै होइन, मेरो परमेश्वर साँच्चै परमेश्वरै भनेर चिन्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। परमेश्वरलाई परमेश्वर भनेर चिन्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। कहिले कहिले हामी यी कुरामा चुकिरहेका हुन्छौँ, यी कुराहरू हामीले ठ्याक्क ठम्माउन सक्दैनौँ। कहिले कहिले एक दिन हामीले ती कुराहरू गरेका हुन्छौँ, तर हाम्रो परिस्थितिले गर्दाखेरि हामीलाई त्यो ठाउँबाट हामीले चाहिँ खस्किएका हुन्छौँ। त्यसकारण चाहिँ परमेश्वरलाई परमेश्वर भनेर चिन्नु। अब यहाँ दुईवटा प्रश्नमध्ये हामीले चाहिँ पहिलो प्रश्न हामीले चाहिँ देख्दछौँ। पहिलो प्रश्न चाहिँ के भनिएको थियो भने चाहिँ हामीले देख्छौँ, मैले सर्व त्यो भनिसकेँ, हामी यो खण्ड प्रति परिचित पनि छौँ, धेरैचोटि सुनेका पनि छौँ होला, प्रचार पनि गरेका छौँ होला। तर चाहिँ यसमा चाहिँ पहिलो प्रश्न चाहिँ के हो भने चाहिँ प्रभु येशू ख्रीष्टको प्रश्न थियो। यो चाहिँ रातो अक्षरमा लेखिएको छ मेरो बाइबल, प्रभु येशू ख्रीष्टको प्रश्न थियो। र यो जुन चाहिँ चेलाहरूको विश्वासको स्तरलाई व्याख्या गरिदिनु भयो उहाँले। उनीहरूको स्ट्यान्डर्ड, त्यो फेथ छ नि, त्यो विश्वासको स्ट्यान्डर्डलाई चाहिँ उहाँले चाहिँ एक्सप्लेन गरिदिनु भयो, व्याख्या गरिदिनु भयो को बारेमा थियो यो प्रश्न चाहिँ हामीले देख्छौँ। यहाँनिर विभिन्न अरू सुसमाचारबाट पनि मैले लिएको छु। त्यहाँ उहाँले चाहिँ तिनीहरूलाई लुका 8:25 जुन चाहिँ हामीले पढ्यौँ यहाँ, तिमीहरूको विश्वास कहाँ गयो भनेर भन्नुभयो यहाँनिर। तर चाहिँ मत्तीमा तपाईँले हेर्नुभयो भने चाहिँ मत्तीले लेख्दाखेरि चाहिँ उनले यहुदी संसारका निम्ति लेखेका थिए, लुका चाहिँ ग्रिक संसारको लागि लेखेको सुसमाचार हो। त्यही कारण चाहिँ मत्ती चाहिँ यहुदी संसारको लागि लेखेको, जसले पुरानो करार बुझेका थिए, प्रतिज्ञा गरिएको मसीह राजा आउनुहुन्छ भन्ने विश्वासमा उनीहरू जिएका थिए। ती व्यक्तिहरूका निम्ति लेखिएको सुसमाचार थियो, त त्यतिखेर लेख्दा थिए। अहिले त हाम्रा निम्ति पनि हो। त्यसकारण हामीले देख्छौँ यहाँ कसरी लेखेको छ भने, येशूले तिनीहरूलाई भन्नुभयो, अल्पविश्वासी मानिस हो, अल्पविश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ भनेर भन्नुभयो। त्यहाँ मैले रातो लगाएको छु, तिमीहरू किन डराउँछौ। हेर्नुहोस् है, प्रवृत्तिको कुरालाई व्याख्या गर्नुभयो, बोलीको कुरालाई होइन, प्रवृत्तिको कुरालाई। किन डराउँछ, डराउँछौ भन्ने कुरा चाहिँ बोलेर चाहिँ व्याख्या शब्द पनि हुनसक्छ, बोल्ने शब्द पनि हुनसक्छ, तर कतिचोटि के हुन्छ, आफ्नो भित्री प्रवृत्ति हुन्छ। त्यस कारण प्रवृत्तिलाई उहाँले उजागर गरिदिनु भयो, त्यो कुरालाई स्पष्ट पारिदिनु भयो कि तिमीहरू किन डराउँछौ। उनीहरू आएर प्रभुसँग गुहार माग्दाखेरि प्रभुले उनीहरूको जीवनमा के देख्नुभयो भने चाहिँ उनीहरू डराएको देख्नुभयो, डराएको देख्नुभयो, प्रवृत्ति देख्नुभयो। त्यो डराएको प्रवृत्ति भेटाउनु भयो। प्रभुले हेर्दै गर्दाखेरि डराएको प्रवृत्ति देख्नुभयो। विपत्तिमा ख्रीष्ट येशूसँगै हुँदाखेरि डराएको प्रवृत्तिले चाहिँ त्यहाँ काम गरेको चाहिँ के अरे प्रभुले चाहिँ देख्नुभएको कुरा देखिन्छ, किनकि उहाँको आफ्नै शब्दमा हामीले हेर्छौँ भने यो कुरा पाउँछौँ। अल्पविश्वासी मानिसहरू, तिमीहरू किन डराउँछौ? तब उठेर उहाँले बतास र समुद्रलाई हकार्नु भयो र आँधी बिल्कुल शान्त भयो भनेर भनेको छ। हेर्नुहोस् है, यहाँ हामीले देख्दछौँ। त्यही कारण तिमी किन डराउँछौ भन्ने शब्द चलाइयो मत्तीमा। तर हामीले देख्छौँ मर्कुसमा चाहिँ उहाँले तिनीहरूलाई भन्नुभयो, तिमी किन भयभीत हुन्छौ भन्ने यो नेपाली बाइबलको अनुसार मैले लिएको। त्यही कारण तिमी किन यसरी भयभीत हुन्छ, यसरी भयभीत किन हुन्छ होइन? अङ्ग्रेजीमा चाहिँ भनेछ के अरे, he said to them, why are you so afraid, have you no faith भनेर भनेको छ। अङ्ग्रेजी बाइबलमा पढ्नुभयो भने तपाईँले देख्नुहुन्छ होइन, सो एफ्रेड भनेको छ, एकदमै भयभीत किन भयो तिमीहरू है। प्रवृत्ति हेर्नुभयो है, हामीले देख्छौँ शब्दलाई कमेन्ट भन्दा पनि प्रवृत्ति शब्द पनि मिसिएर आएको होला, तर म्यासेज के दिएका रहेछन् भने प्रभुलाई उनीहरू डराएको, एकदमै धेरै डराएको म्यासेज दिएको रहेछ। हेर्नुहोस् है, उनीहरूले म्यासेज दिएको रहेछ। कहिले कहिले हामी प्रभुसँग प्रार्थना गर्दाखेरि हामीले कस्तो म्यासेज दिएछौँ, उहाँको भरोसा गरेको म्यासेज दिएछौँ कि है। अलमले पनि हुन्छ क्या कहिले कहिले। म पनि प्रश्न सोध्छु, ए मैले यो प्रार्थना गर्दै जाँदाखेरि मैले अलमले होला कि नहोला किसिमको म गएको छु कि होइन, परमेश्वर मलाई प्रेम गर्नुहुन्छ, त्यही कारण मलाई भलाइ नै गर्नुहुन्छ, म ट्रस्ट गर्छु परमेश्वरले जे गर्नुहुन्छ त्यो ठिक गर्नुहुन्छ, एभ्रिथिङ ह्यापन्स फर रिजन होइन। त्यही कारण हरेक कुरा परमेश्वरले गर्नुहुन्छ भने म परमेश्वरमा इमान्दारी हुनुपर्छ। तर परमेश्वर जे गर्नुहुन्छ मेरो जीवनमा ठिक गर्नुहुन्छ, कुनै रिजनको निम्ति गर्नुहुन्छ, कुनै कारणको निम्ति गर्नुहुन्छ भन्ने कुरा मैले पकड गर्छु कि गर्दैन मेरो हृदयले क्या। त्यो हृदयले पकड गरेन भने तपाईँ मेरो प्रतिक्रिया देखिहाल्छ। कहिले कहिले हामी विविध कुराहरूले देखाउन सक्छौँ होला होइन। त्यस कारण चाहिँ हामीले देख्छौँ विपत्तिमा डराउनु स्वाभाविक देखिन्छ नि, तर पनि सो एफ्रेड भनेर भन्नुभएको छ। त्यही कारण तिमीहरू किन यसरी भयभीत हुन्छौ, तिमीहरूमा विश्वास छैन भन्ने प्रश्न सोधिएको कुरा चाहिँ हामीले देख्दछौँ। भनेको हेर्नुहोस् है, तपाईँ र मैले जाँदाखेरि बाइबल पढ्दाखेरिको प्रवृत्ति, प्रार्थना गर्दाखेरिको प्रवृत्ति, कसैलाई सेवकाई गर्दाखेरिको प्रवृत्ति, सेवकाई विविध हुन्छन्, तपाईँलाई थाहा छ, यो सिकाइराख्नुपर्ने कुरो होइन। त्यही कारण सेवकाई गर्दाखेरिको प्रवृत्ति, पारिवारिक जीवन जिउँदै गर्दाखेरिको प्रवृत्ति, प्रवृत्ति तपाईँको इन्टरनल पाटो हुन्छ नि, आन्तरिक पाटो परमेश्वरमा अति महत्त्वपूर्ण हुन्छ, अति महत्त्वपूर्ण हुन्छ। हामी कहिले कहिले हामी बाहिर अभिव्यक्त मात्रै गरिरहेका हुन्छौँ, तर भित्री नन भर्बल कम्युनिकेसन भन्छ, नबोलिकन गर्ने सन्देशहरू परमेश्वरमा महत्त्वपूर्ण हुन्छ। तिनले चाहिँ तपाईँ र मेरो विश्वासको सबै कुरा नतिजा देखाइदिन्छ। यहाँ चेलाहरूले हेर्नुहोस्, कहिले कहिले हामीले है यहाँ हामीले चेलाहरूले के देखेको छ, के म्यासेज दिएका छन् भने चाहिँ होइन, तिमीहरू किन डराउँछौ है, तिमीहरू किन भयभीत हुन्छौ, यति धेरै भयभीत हुन्छ भन्ने कुरा चाहिँ गरेको हुन्छ। त्यही कारण कहिले कहिले हामी देख्छौँ है, विश्वासीहरू हामीले चाहिँ केही कुरा आइहाल्यो भने पनि, केही चिजहरू देखिहाल्यौँ भने पनि, तपाईँ र म प्रार्थना गर्न परमेश्वरमा जान्छौँ र प्रार्थना गरेपछि हामी ढुक्क हुन्छौँ, किनकि परमेश्वरले हाम्रो सबै कुरामा भलाइ गर्नुहुन्छ भन्ने कुरा चाहिँ विश्वस्त छौँ हामी। त्यसकारण कहिले पाउला, कहिले नपाउला, कहिले पर्ख्यौँला, होइन? थुप्रै हाम्रो बाइबलमा इतिहास, बाइबलमा थुप्रै घटनाहरू छन्, कोही पाएका छन्, कोही पाएका छैनन्, कहीँ थुप्रै थुप्रै किसिमका बाइबलले आफैले भनेको छ, थुप्रै किसिमका चुनौतीहरूको हामी बावजुद अगाडि दौडिन पर्छ। यो स्वाभाविक कुरा हो। तर everything happens for a reason. त्यही कारण परमेश्वरमा हुने व्यक्तिहरूलाई है परमेश्वरले भलाइ गर्नुहुन्छ, दिएर होस्, कहिले कहिले नदिएर पनि भलाइ गर्नुहुन्छ, कहिले कहिले पर्खाएर पनि भलाइ गर्नुहुन्छ। यो कुरा चाहिँ निश्चिन्त हुन जरुरी छ, हामी ढुक्क हुन जरुरी छ। यदि होइन भने हामी केटाकेटी जस्तो हुन्छौँ है। बत्ती सानो उसले आगो माग्यो भने चाहिँ हामीले चाहिँ खोज्छौँ, होइन? त्यो बच्चाले के सोध्छ? रुन्छ। छुरी देख्यो भने समात्न आउँछ, खेल्न आउँछ बच्चा। हामी खोज्छौँ, हामीलाई थाहा छ कि यसले त्यसलाई हानि पुर्याउँछ भन्ने, तर उसले त खेल्न नपाएर रुन्छ। त्यही कारण हामी पनि परमेश्वरको अगाडि कहिले कहिले यस्तै बच्चाहरू जस्तो हुन्छौँ। कहिले कहिले हामी यी कुराहरू पाएनौँ भनेर हामी रुन्छौँ होला, के भयो प्रभु भनेर भन्छौँ होला। अनि हामीलाई पनि प्रभुले यही प्रश्न गर्नुभयो भने हामीलाई कस्तो महसुस हुन्छ? कहिले कहिले म आफूलाई पनि महसुस गर्छु, इमान्दारीपूर्वक तपाईँको अगाडि भन्दाखेरि म पनि कहिले कहिले प्रभुले यही प्रश्न मलाई सोध्नुभयो कि जस्तो लाग्छ। कहिले कहिले सेवकाई गर्दै जाँदाखेरि कहिले कहिले लाग्छ प्रभुले यही कुरा तिमी किन यसरी भयभीत हुन्छौ भनेको पनि हुनसक्छ, होइन? हाम्रा सबै यो हामी होइन कहिले कहिले हामी ढोङ्गी बन्छौँ क्या, हामी ठिक छौँ ठिक छौँ भनेर मात्रै भनेको हुन्छौँ, तर हाम्रा चुनौतीहरूको बावजुद हामी पनि गर्छौँ, तर हामी फेरि फर्किन्छौँ हाम्रो पिताका, फेरि हामी चाहिँ जोडिन्छौँ, होइन? फेरि हामी ठिक हुन्छौँ, हामी सठिक हुन्छौँ, हामी बुझ्छौँ परमेश्वर पिताका, हामी फेरि हात समात्न जान्छौँ, उहाँको औँला समाउँछौँ, किनकि त्यहाँ हाम्रो सुरक्षा छ, त्यहाँ चाहिँ हामी सुरक्षित छौँ भन्ने कुराको निश्चयता छ। त्यसकारण चाहिँ हामीले देख्दछौँ यहाँ चाहिँ पहिलो प्रश्नले चाहिँ प्रवृत्ति पनि मिसाएर ल्याइदियो है, प्रवृत्ति पनि मिसाएर ल्याइदियो है। एक ठाउँमा म प्रार्थना गरेको गएको थिएँ राति, मैले प्रार्थना गरेँ, राति बोलाउनु भयो एकजना दिदीले, विश्वासी दिदी, गाउँमा हुनुहुँदो रहेछ, उहाँको छोरा एकदमै धेरै बिरामी भएछ। राति त्यो लालटिन बालेर चाहिँ म सुतेको घरमा बोलाउन आउनुभयो। म गएँ, प्रार्थना गरेँ, म मेरो श्रीमती पनि जानुभयो, सँगै गएर हामीले प्रार्थना गऱ्यौँ है। प्रार्थना गरेपछि ऊ त्यो बाबु सुत्दै थियो, निदायो होइन, पानी खायो, निदायो। अनि एकछिनपछि फेरि हामीलाई बोलाउन आउनुभयो। के गर्न आउनुभयो भने फेरि एकचोटि प्रार्थना गरिदिनुहोस् न, फेरि उठ्छ कि भनेर आयो है। फेरि एकछिनपछि है होइन, अब तपाईँले पनि प्रार्थना परमेश्वरले सुन्नुहुन्छ, तपाईँ पनि उहाँको छोरी हो, मैले प्रार्थना गर्दा मात्रै होइन, तपाईँ आफैले प्रार्थना गर्नु, म सधैँ रहन्न यहाँ होइन। त्यस कारण तपाईँले प्रार्थना गर्दा पनि मैले जत्तिकै परमेश्वरले सुन्नुहुन्छ, तपाईँ प्रार्थना गर्नुहोस् तपाईँले, मैले भनेर भने तपाईँले पनि प्रार्थना है, तपाईँ आउनुहोस् न एकछिन प्रार्थना गरिदिनुहोस्। अनि मैले धेरै अलिकति समय लिएर परामर्श गर्नुपर्ने देखियो, किनकि उहाँ चाहिँ भयभीत हुनुहुन्थ्यो होइन, उहाँ हुँदै नभएको घटनाप्रति पनि भयभीत हुनुहुन्थ्यो। यसको मतलब परमेश्वरले के भन्नुभयो होला, ख्रीष्ट येशूले के भन्नुभयो होला, त्यतिखेर परमेश्वरले के भन्नुभयो होला, यही प्रश्न भन्नुभयो होला, किन तिमी धेरै भयभीत हुन्छौ, कहाँ गयो तिम्रो विश्वास? उनले त प्रभुलाई त प्रभुको छोरी हुनु नि, मण्डली जान्छन्, तर पनि किन भयभीत हुन्छ है? निको भयो होला, चङ्गाई भयो, तर पनि फेरि किन उनले चाहिँ त्यो अपेक्षा गरेछ, फेरि डराइ कि किन छ? त्यो प्रवृत्ति हुन सक्छ। विपत्ति आउँदाखेरि, आपत्ति आउँदाखेरि हामी पनि के गर्नुपर्छ, हामी धैर्यका साथ हामीले चाहिँ हाम्रो सङ्गी विश्वासीहरूलाई म भन्छु, हामी सँगै सङ्गति गर्ने विश्वासीहरूलाई अथवा हामी हाम्रो यो विश्वासको घरानालाई तपाईँ र म अडिग रहेर परमेश्वरमा डोराउनु पर्ने देखिन्छ। निश्चयता भएर स्ट्रङ भन्छ नि, बलियो किसिमले हामी उभिन सक्ने विश्वासी हुनुपर्छ। यो चाहिँ महत्त्वपूर्ण कुरो। नत्र भने प्रभु येशू ख्रीष्टले यही प्रश्न गर्छ, तिमी किन डराउँछौ, तिमी किन व्याकुल होइन, यो चाहिँ तिमी किन यसरी भयभीत हुन्छौ, यसरी भयभीत हुन्छौ, तिमीहरूको विश्वास कहाँ गयो, होइन, तिमीहरूको विश्वास छैन भनेर प्रश्न सोध्न सक्नुहुन्छ। त्यस कारण यो प्रश्न उनीहरूको विश्वासको स्ट्यान्डर्ड, स्तरलाई हेरेर व्याख्या गर्नुभएको। अब यो प्रश्नले, अर्को प्रश्नले त यो प्रश्न साँच्चै प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा त सत्य रहेछ भन्ने प्रमाणित गरिदियो है, छर्लङ्ग पारिदियो, छर्लङ्ग पारिदिएको कुरा हामीले देख्छौँ।
एकदम स्पष्ट रूपले चाहिँ व्याख्या गरिदियो। अर्को प्रश्नले प्रभु येशू ख्रीष्टले गर्नुभएको प्रश्नलाई चाहिँ पूर्ण रूपले चाहिँ पुरा गरिदियो, त्यो कुरा देखाइदियो, छर्लङ्ग हो रहेछ साँच्चै है भन्ने कुरालाई चाहिँ व्याख्या गरिदियो। किनकि उनीहरूले प्रभु येशू ख्रीष्टलाई प्रभु येशू ख्रीष्टको रूपमा, परमेश्वरको पुत्रको रूपमा पहिचान गरेकै रहेछ। यो कुराको व्याख्या चाहिँ उनीहरू आफ्नै प्रश्नले व्याख्या गरे, आपसमा सोधिएको प्रश्नले व्याख्या गरिदियो। कहिले कहिले हामी आपसमा गर्ने प्रश्नहरू, आपसमा गर्ने छलफलहरू, सल्लाहहरूले पनि के हाम्रो विश्वासको स्तरलाई त व्याख्या गर्दैन भनेर प्रश्न गर्ने ठाउँ रहन्छ। त्यसकारण चाहिँ हामीले देख्छौँ, त्यो प्रश्न हामीले देख्छौँ, उहाँले तिमीहरूलाई भन्नुभयो, तिमी किन यसरी भयभीत हुन्छौ, तिमीहरूको विश्वास छैन भनेर चाहिँ भनिएको कुरा चाहिँ हामीले देख्दछौँ। मैले अगाडि पनि भनेको होला तपाईँलाई है। त्यसकारण चाहिँ हामी के हो, हाम्रो वास्तवमा ख्रीष्ट येशू चाहिँ उनीहरूको साथमा हुनुहुन्थ्यो। ख्रीष्ट येशू नै हो, परमेश्वर नै हो तपाईँ र मेरो गुहार आउने ठाउँ, तपाईँ र मेरो निम्ति बलियो आधार नै उहाँ हो। त्यही कारण भजन लेखकले, मैले यहाँ भजन लेखकको कुरा पनि मैले सन्दर्भमा ल्याएको छु। भजन सङ्ग्रह 121 को 1 र 2 लाई लिएर आएको छु। भजन सङ्ग्रह एकमा चाहिँ उसले के भन्यो भने चाहिँ, एकमा चाहिँ के भन्यो भने पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु। उसले चाहिँ किनभने मेरो गुहार कहाँबाट आउँछ भनेर प्रश्न गर्यो। पर्वतहरूतिर म आफ्नो आँखा उठाउँछु, माथि माथि पर्वत, हाम्रा पनि पर्वतहरू होला नै, हामी पर्वतहरूतिर हाम्रा आँखाहरू उठाउँछौँ होला हामी, ए त्यहाँबाट गुहार आउँछ कि, त्यहाँबाट गुहार आउने कुराहरू हाम्रो खोजी गर्छन् होला, हाम्रा आँखाले पनि खोजी गर्छन् होला, हाम्रा विश्वासका आँखाहरूले खोजी गर्छन् होला। कहिले कहिले मलाई त्यस्तो लाग्छ कि हाम्रा पर्वतहरूतिर हाम्रा आँखाहरू उठाए भनेर भन्छ भजन लेखकले, तर उत्तर चाहिँ 2 नम्बरमा फरक किसिमले दिन्छ। उत्तर चाहिँ 2 उसले के पाउँछ भने चाहिँ 2मा चाहिँ के भनेको छ भने स्वर्ग र पृथ्वी भनेको त्यही पर्वत सृष्टि गर्नुहुने है, स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परम प्रभुबाट मेरो गुहार आउँछ। पर्वतहरू सिर्जना हुने परमेश्वरलाई पो देख्छ उसले त। पर्वतहरूतिर आफ्नो आँखा उठाएको थियो, तर पर्वतहरू सिर्जना गर्नुहुने सृष्टिकर्तालाई उसले देख्छ, त्यहाँबाट गुहार आउँछ भनेर उसले ठम्म्याउँछ। प्रिय, यो चाहिँ महत्त्वपूर्ण कुरो है। हामीले खालि हाम्रा आँखा पर्वतहरूमा मात्रै ठोकिएर अडिन हुँदैन, पर्वतहरूतिर मात्रै अडिएर ठोकिन्छ कहिले कहिले, त्यहीँ बस्छौँ, त्योभन्दा अगाडि बढ्दै बढ्दैन। तर तपाईँ र मैले सोचौँ है, पर्वतहरू होइन, पर्वतहरू परमेश्वरले बनाउनु भएको थियो र त्यहाँबाट मूल फुटेर पानी बग्छ, रुखहरू उम्रिन्छन्। परमेश्वरले अघि हामीले भने परमेश्वरले वृद्धि गराउनु भएको कारणले हो होइन। त्यस कारण चाहिँ हामीले के गर्नुपर्छ, पर्वतहरू सृष्टि गर्नुहुने परमेश्वर देख्न सक्नुपर्छ। त्यो देख्न सक्ने शक्ति हाम्रो, त्यो पावरफुल हामीले चस्मा लगाएका छौँ, आत्मिकी चस्मा लगाएका छौँ। त्यो पावरफुल चस्माले हामी हेर्न सक्छौँ कि पर्वतहरू सृष्टि गर्नुहुने परमेश्वरलाई देख्न सक्ने क्षमता विश्वासीमा छ। प्रिय, साँचो विश्वासीमा जहिले पनि पर्वतहरू सृष्टि गर्नुहुने परमेश्वर जसले गुहार दिनुहुन्छ, सारा सृष्टि होइन, सारा स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परम प्रभुले हामीलाई गुहार दिनुहुन्छ भन्ने कुरामा हामी निश्चिन्त हुन सक्न पर्छ। प्रिय, यो कुरा चाहिँ हामीले जान्नुपर्ने। त्यही कुरा ती चेलाहरूले पनि जान्नुपर्ने, ती चेलाहरूले पनि जान्नुपर्ने। तर उनीहरूले उहाँ सृष्टिकर्ताको रूपमा पहिचान गरेकै रहेछ। नलेज नहुनु पनि एउटा कुरा हुनसक्छ है, ज्ञान पनि हुनुपर्छ है। त्यस कारण के हो, उनीहरूले चाहिँ उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ भने है, उहाँले सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरा पहिचान गरेकै रहेछ। प्रिय, त्यो स्पष्ट रूपले देखिन्छ हामीलाई है। उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर उनीहरूले त्यो बुझेकै रहेछ है। हामीले देख्दछौँ यो, माफ गर्नुहोस्, म फेरि सेयर गर्छु। त्यसकारण चाहिँ हामी त्यहाँनिर देख्छौँ कि अर्को चाहिँ हामीले देख्छौँ यहाँ ल हेर्नुहोस्, सृष्टिकर्ता ख्रीष्ट येशू हुनुहुन्छ कि हुनुहुन्न है। कलसीको पत्रमा स्पष्ट रूपले देखिएको छ। के भनेको छ कलसी 1:15 र 16 पद म तपाईँको बीचमा पढिदिनेछु। उहाँ अदृश्य परमेश्वरको प्रतिरूप है, प्रतिरूप हुनुहुन्छ। देख्न नसक्ने परमेश्वरको रूपमा चाहिँ इमानुएल आज हाम्रो बीचमा आउनुभयो, देख्न सके, छाम्न सके होइन। हामीले देख्दछौँ सारा सृष्टिको ज्येष्ठ हुनुहुन्छ, किनकि उहाँमा नै सब थोक सृष्टि भएका थिए। उहाँ त त्यतिखेर 2000 वर्ष अगाडि मात्रै आउनुभएको होइन, उहाँ त आदि अनन्तदेखि परमेश्वर हुनुहुन्छ। त्यसकारण चाहिँ हामीले देख्छौँ उहाँ के भनेछ, किनकि उहाँमा नै सब थोक सृष्टि भएका थिए, उहाँमा नै सृष्टि भएका थिए। स्वर्गमा र पृथ्वीमा भएका दृश्य र अदृश्य थोकहरू है, देख्ने कुराहरू नदेख्ने कुराहरू, हावाहरू पनि हुन सक्छ, नदेख्ने थुप्रै कुराहरू छन् हाम्रो है, दृश्य र अदृश्य कुराहरू, ती सबै कुराहरू स्वर्गमा र पृथ्वीमा भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू हुन्, चाहे प्रभुत्वहरू हुन्, चाहे प्रधानताहरू हुन्, चाहे अधिकारहरू हुन्, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सिर्जिएका हुन्। उहाँद्वारै उहाँकै निम्ति सृष्टिएका हुन्। त्यही कारण हामी पनि उहाँका निम्ति सिर्जिएका हौँ। त्यही कारण हामीले बुझ्नुपर्ने कुरो यहाँ देखिन्छ। त्यही कारण हामी चाहिँ उहाँमा उहाँ सृष्टिकर्ता हुनुहुँदो रहेछ है, तर त्यो कुरा पहिचान गर्न सक्दैनौँ कतिचोटि है। त्यहाँनिर हामीले देख्छौँ मानस पटलमा भए पनि कहिले कहिले हामी देख्छौँ, हामी विश्वासी भन्ने तापनि कतिचोटि हामी विश्वासी भए तापनि हाम्रो व्यवहारिक रूपले हामी नास्तिक जीवन जिइरहेका हुन सक्छौँ। यो हुन सक्छ। त्यस कारणले हामीले देख्दछौँ यहाँनिर यो चाहिँ बडो महत्त्वपूर्ण कुरा चाहिँ हामीले देख्छौँ है, किनभने उनीहरू चाहिँ गुरु मात्र भनेर भन्ठानेर गए, रोटी खान पाइयो, के के खायो, चमत्कारी होइन देखियो, त्यही कारण भनेर गए। तर उहाँ सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरा नठम्माइकन गएको चाहिँ प्रमाण चाहिँ त्यहाँनिर देख्न सकिन्छ। ती दुईटै प्रश्नले स्पष्ट रूपले हामीलाई पार्न के अरे हामीलाई दिन सक्छ, त्यो कुरा बुझ्न सक्छौँ, हामीले त्यसलाई पढ्न सक्छौँ, त्यसलाई अध्ययन गर्न सक्छौँ, त्यसलाई चाहिँ हामीले राम्रो प्रकारले हामीले बुझ्न सक्छौँ। येशू प्रभु साथमा डुङ्गामा सँगै हुँदा पनि चेलाहरू अत्तालिनुले उब्जाएको प्रश्न हो यो चाहिँ, यो पहिलो प्रश्न है। प्रभु येशू ख्रीष्ट त्यहीँ हुनुहुन्थ्यो, सँगै हुनुहुन्थ्यो, डुङ्गामा हुँदै हुँदै पनि अत्तालिन्छौँ र विश्वास गुमाउँछौँ भने हामी प्रभु हामीमा हुनुहुन्छ, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भन्दा भन्दै पनि हामी है प्रभुसँग हुँदा हुँदै पनि विश्वास कहिले कहिले गुमाउँछौँ भने है, हामी चाहिँ विश्वास गुमाएका छौँ भने त्यो चाहिँ हामीले देख्छौँ, विश्वास गुमाएका प्रमाणहरू चाहिँ देखिन सक्छ, थुप्रै नतिजाहरू देखिन सक्छन् भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। आत्मिक रूपमा कहिलेकाहीँ हाम्रो विश्वासको कमीले प्रभुको आपद विपदमा निष्क्रिय देख्छौँ, यद्यपि प्रभुले काम गरिरहनु भएको हुन्छ है, परमेश्वरले काम गरिराख्नुहुन्छ, तर कहिले कहिले हामी आपद विपदले गर्दा, किनकि हाम्रो फोकस केमा भयो, परिस्थितिमा भयो होइन, सृष्टिकर्तामा भएन होइन, परमेश्वरमा भएन। कहिले कहिले हामी हाम्रा अरू कुराहरूमा हेर्छौँ, हाम्रो परिस्थितिको कुरामा, हाम्रा जीवनका थुप्रै आयामहरूमा हाम्रो फोकस हुन्छ है। त्यसकारण भौतिक कुराहरूमा, भौतिक कुरा नहुनु भनेको हुनु राम्रो होइन भनेको होइन, होइन, राम्रो हुनु हो, राम्रो हो, तर त्यसमा फोकस हुने होइन, किनकि सृष्टिकर्ता उहाँ हुनुहुन्छ, जुटाउनु हुने उहाँ हुनुहुन्छ, अस्तित्वमा उहाँ हुनुहुन्छ, सारा सबै कुराहरू उहाँका निम्ति सृष्टिएका हुन् भन्ने कुरा जानेका मानिसहरू हामी हौँ। त्यसकारण चाहिँ हामीले चाहिँ यो कुरालाई पक्रन सक्नुपर्छ भन्ने कुरा चाहिँ देख्दछौँ। प्रभुमा त गए तर विश्वासको पूर्णतामा गएनन् उनीहरू, त्यही कारण विश्वासको पूर्णतामा गएनन्। कतिचोटि हामी ती कुराहरू चाहिँ हामीले देख्न सक्छौँ। पूर्णतामा पनि हामी जानुपर्छ भन्ने कुराको सन्देश चाहिँ यहाँ हामीले पाउन सक्छौँ। त्यसकारण चाहिँ यो पहिलो प्रश्नबाट हामीले यही कुरा बुझ्न सक्छौँ कि हामी परमेश्वरको पुत्रमा, हामी परमेश्वर ख्रीष्ट येशूमा छौँ भने चाहिँ हामी निश्चिन्त हुन सक्नुपर्छ कि हामी परमेश्वरमा ढुक्क छौँ, जे हुन्छ परमेश्वरमा हामी पक्का छौँ भन्ने कुरामा चाहिँ निश्चित हुन जरुरी छ भन्ने कुरा चाहिँ हामीले देखियो। प्रश्नले चाहिँ हामीलाई उब्जाएको प्रश्न चाहिँ यही हो। हाम्रो चाहिँ हाम्रो प्रवृत्ति पनि साथसाथमा जान्छ है। कहिले कहिले हाम्रो प्रवृत्तिहरू पनि साथसाथमा हामी जान जरुरी छ। यदि प्रवृत्ति हामीले ठिक प्रकारले जिएनौँ भने चाहिँ हामीले के देख्छौँ, यो चाहिँ कहिले कहिले परिस्थिति जन्य भयो भने, परिस्थितिमा बढी फोकस भयो भने चाहिँ हामीले के हुन सक्छ, हाम्रो विश्वासका कमीको कारणले हामीले परमेश्वरले सक्रिय रूपमा काम गरेको चाहिँ नदेख्न पनि सक्छौँ। आचरण तरिका के होइन, तरिका पनि एक्सप्रेस गर्ने तरिका, एक्सपोज हुने तरिका पनि महत्त्वपूर्ण छ। शब्दहरू मात्रै होइन प्रियहरू, हाम्रो हृदयको अवस्था महत्त्वपूर्ण छ। त्यही कारण हामी कसरी एक्सप्रेस हुन्छौँ होइन, कसरी चाहिँ हामी प्रकटीकरण हुन्छौँ, परमेश्वरसँग कसरी हामी प्रकटीकरण गर्छौँ, त्यो पनि महत्त्वपूर्ण छ प्रिय। कहिले कहिले हामी के सोच्छौँ, ए मैले बोले ठिक छ भन्ने कुरो हुँदैन। त्यही कारण हाम्रो प्रवृत्तिको कुरा पनि महत्त्वपूर्ण छ। विश्वासको अवस्थालाई प्रकटीकरण गर्छ यसले है। हामी कसरी जान्छौँ, त्यो प्रार्थनापछि हाम्रो हृदयमा के कुरा उब्जिन्छन् तिनले पनि विश्वासको परिभाषा दिइरहेका हुन्छन् है। त्यो पछिका कुराले झन् बढी के अरे परमेश्वरमा ठिक छौँ कि छैनौँ भन्ने कुराको परिभाषित गरेको कुरा चाहिँ हामीले देख्न सक्छौँ। त्यसकारण यो चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ हामीले त्यहाँनिर पाउन सक्छौँ। अनि त्यसपछि हामीले अब दोस्रो प्रश्नमा हामी जान सक्छौँ। यहाँनिर दोस्रो प्रश्नमा चाहिँ यो विशेष गरिकन 25 पदको पछाडिको खण्डमा हामीले देख्छौँ तिनीहरू भयभीत भए हैन। दोस्रो प्रश्न चेलाहरू एक आपसमा सोधेको प्रश्न थियो यो चाहिँ है, जुन चाहिँ येशूको व्यक्तित्वको बुझाइको स्तरको प्रश्न थियो। यो चाहिँ व्यक्तिको उहाँको चाहिँ येशूलाई कसरी बुझे त उनीहरू है, येशूलाई कुन कुन व्यक्तित्वको रूपमा बुझे त भन्ने कुरा चाहिँ हामीले देख्दछौँ। उनले चाहिँ उनीहरूले परमेश्वरको त्यो उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ, सृष्टिकर्ताले सृष्टिलाई भनेको कुरा मान्छ भन्ने कुरा उनीहरूले ग्रहण गरेका थिएनन्, त्यो कुरा कन्भिन्स भएका थिएनन्, भित्री हृदयमा उनीहरूले चाहिँ त्यो कुरालाई पक्का गरेका थिएनन्, निश्चयता थिएन, त्यो कुरा स्पष्ट देखाउँदछ होइन। त्यस कारण चाहिँ हामीले देख्छौँ यहाँ प्रश्न गरेको छ लुका 8:25 जस्तै म पढिदिनेछु यहाँ, तिनीहरू भयभीत भए अनि आश्चर्यचकित भए र आपसमा भन्न लागे, यिनी को हुन्? यिनले बतास र पानीलाई समेत आज्ञा दिन्छन् अनि तिनीहरू यिनको आज्ञा मान्छन्। ल हेर्नुहोस्, अघि हामी कलसीमा पढिसक्यौँ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ। सृष्टिकर्ताले होइन, सृष्टिकर्ताले सृष्टिलाई भनेको कुरा त मान्छन्, सृष्टिले मान्छन्। त्यो कुरा त त्यो कप्तानले भन्दै थियो। बरु कप्तानले के भन्दै थियो, म त आउँछु तिम्रो नोकरलाई निको पार्न भनेर भन्दाखेरि आउनु पर्दैन, आउनु पर्दैन, म त कमान्डर हो, मैले कमान्ड गरेपछि मेरो सेनाले जे भन्छ त्यही मान्छ, तपाईँले पनि यहाँ अर्डर गरिदिनु भएपछि तिनीले मान्छ, निको हुन्छ त्यहाँ। हेर्नुहोस्, त्यसको प्रशंसा गर्नुभएको थियो प्रभुले है। यही अलि पछाडि हेर्नुभयो भने पनि देख्नुहुन्छ ती स्त्री, त्यहाँ प्रभुले के भन्नुभयो, कसले छोयो भन्ने रातो शब्दमा छ, तपाईँले त्यहाँ हेर्नुभयो कसले छोयो मलाई, भिडमा कसले छोयो भनेर भनेको छ। अनि कसैले मलाई छोएकै हो भनेर भन्नुभएको छ, छोएकै हो होइन, किनभने शक्ति मबाट निस्केर गएको मैले थाहा पाएँ भनेर चाहिँ प्रभुले भन्नुभएको छ। अनि अन्तिममा ती स्त्री चाहिँ जब उनले आफूलाई रिभिल गर्छिन्, आफूलाई ल्याउँछिन्, प्रकटीकरण गर्छिन्, तब प्रभुले गर्नुभएको प्रशंसा 48 पदमा बढी महत्त्वपूर्ण हामीले देख्न सक्छौँ त्यहाँनिर है। हामीले के भनेको छ त्यहाँ, छोरी तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसित जाऊ। हेर्नुहोस् उनको प्रवृत्ति हेर्नुहोस्, उनीले एक्सनमा पनि ल्याइन्, क्रियाशील पनि गरिन् त्यो कुरा है, क्रियाशील पनि गरिन् त्यो कुरा है। विश्वास भन्ने कुरा के हुन्छ, आत्माले सबभन्दा पहिला तपाईँ र मैले सुम्पिन्छौँ, परमेश्वरमा जान्छौँ, उहाँले के गर्नुहुन्छ, तपाईँ र मलाई नियन्त्रण गर्नुहुन्छ यदि हामी दिन्छौँ भने। त्यसपछि के गर्नुहुन्छ, तपाईँ र मलाई अभिप्रेरित गर्नुहुन्छ, मोटिभेटेड भनिन्छ यसलाई है। अनि त्यसपछि एक्टिभेटेड गर्नुहुन्छ, उहाँले क्रियाशील बनाउनुहुन्छ तपाईँलाई। त्यही कारणले स्टिफेनसले ढुङ्गा हान्दै गर्दाखेरि ढुङ्गा हान्नेहरूलाई पनि क्षमा मागेका थिए, त्यो आफ्नो बलले होइन, तर के हो, पवित्र आत्माले भरपुर भएका थिए उनीहरू, त्यस कारण चाहिँ ती क्षमा मागेका थिए। त्यस कारण हामीले देख्दछौँ ती प्रवृत्तिहरू देखा पर्न थाल्छन्, हामीले देख्दछौँ। यहाँ हेर्नुहोस्, त्यही कारण यहीँ अलि पछाडि हामीले उदाहरण देख्छौँ, जसले आफ्नो हस्याङ र पस्याङ गर्दै भिडमा गएर उनले चाहिँ छोएकी छन् प्रभुलाई होइन, जुन चाहिँ छुन योग्य कि छैनन्, सांस्कृतिक रूपले छुनको योग्यको छैनन्, तर पनि छोएकी छन्, त्यो प्रवृत्ति देखाएकी छन्, त्यो क्रियाशील भएकी छन्। तर यहाँ चेलाहरूले के भनेका छन्, उनीहरू यी को हुन् भनेर प्रश्न गरेका छन्। अचम्म लाग्दो कुरा, चेलाहरू भनेको छ। फेरि म तपाईँलाई फेरि माथि पढिदिनेछु, एक दिन उहाँका आफ्ना चेलाहरूसँग डुङ्गामा चढ्नुभयो भनेको छ, डुङ्गामा चढ्नुभयो भनेर भनेको छ। एक दिन चाहिँ होइन, उहाँले आफ्ना चेलाहरूसँग डुङ्गामा चढ्नु भएको, उहाँ कोही साधारण व्यक्तिसँग चढ्नु भएको होइन, उहाँका चेलाहरूसँग। त्यही पनि अहिले हामी चाहिँ आत्मिक रूपले प्रभुलाई चिनेका छौँ, हामीले बाइबलमा प्रभु येशू ख्रीष्टलाई भेटेका छौँ, फिजिकल रूपमा भौतिक रूपमा भेटेका छैनौँ। उनीहरूले भौतिक रूपमा पनि भेटेका थिए, सँगै बसेका थिए, छोएका थिए, सँगै खाएका थिए, सँगै हिँडेका थिए, तर पनि आज त्यो प्रश्न उठाएका छन्। त्यस कारण चाहिँ हामीले यहाँनिर बडो महत्त्वपूर्ण कुरा चाहिँ हामीले देख्छौँ, यिनी को हुन् भन्ने प्रश्न यहाँ भनेको छ। त्यस कारण चाहिँ तिनीहरू भयभीत भए अनि आश्चर्यचकित भएर आपसमा भन्न लागे, यिनी को हुन्, यिनी को हुन् भनेर चाहिँ भनेको कुरा देखिन्छ। यिनले बतास र पानीलाई समेत आज्ञा दिन्छन् अनि तिनीहरू यिनको आज्ञा मान्छन् भनेर भनेको छ।
है। बतास र पानी प्रकृतिमाथि पनि नियन्त्रण गर्न सक्ने परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई उनीहरूले नठम्माएको हामीले देख्दछौँ उनीहरूको हृदयमा। त्यही कारणले प्रभुले देख्नुभयो, त्यो कुराको नतिजा देखियो, रिजल्ट देखियो उनीहरू, होइन, उनीहरूको प्रवृत्तिमा देखियो, क्रियामा पनि देखियो, काम गर्ने क्रममा पनि देखियो। यी कुराहरू प्रष्ट देखिएको छ, होइन। सबै कुरा यहाँ एक्सप्लेनेसन व्याख्या गरेको छैन, तर हामीले चाहिँ ती कुराहरू स्पष्ट रूपले चाहिँ देख्न सक्छौँ, पहिचान गर्न सक्छौँ। यिनी त कस्ता मानिस हुन्, मत्तीको 8:27 भनेको छ, यिनी त कस्ता मानिस हुन्, किनभने बतास र समुद्रले पनि यिनका आज्ञा मान्दो रहेछन् भनेर भन्दैछ है। यिनको आज्ञा मान्दो रहेछन्, यिनी कस्ता मान्छे हुन्? ल हेर्नुहोस् त, यिनी कस्ता मान्छे हुन्? अहिले हाम्रो सङ्गी कोही व्यक्तिले यिनी होइन येशू कस्ता मानिस हुन् भनेर चर्चमा सोध्यो भने हामीलाई के लाग्छ? यी त आत्मिक मान्छे होइनन् कि भन्ने जस्तो लाग्छ, होइन। तर यहाँ चेलाहरू स्वयंले भन्दैछ यिनी त कस्ता मान्छे हुन् भनेर भन्दैछ है। यिनी त कस्ता मानिस हुन्, किनभने बतास र समुद्रले पनि यिनका आज्ञा मान्दो रहेछन् भन्ने कुरा चाहिँ त्यहाँनिर भनेको कुरा देखिन्छ। भनी ती मानिसहरू छक्क परे भने, छक्क परे। हेर्नुहोस् त, छक्क परेका। छक्क किन परिन्छ? जबकि एक्सपेक्टेसन भन्दा बाहिरको कुरा आयो भने, हो कि आफूले गरेको अनुमान भन्दा बाहिरको कुरा आयो भने, अपेक्षा भन्दा बाहिरको कुरा आयो भने त्यो कुरा हुने गर्छ। अपेक्षाको बाहिर पनि हुन्छ भनेर मानिलिने मान्छे इसाई हो प्रिय, है। कहिले कहिले हामीले अपेक्षा गरेको भन्दा पनि बियोन्ड एक्सपेक्टेसन भनिन्छ। हाम्रो अपेक्षा भन्दा पनि धेरै गर्नुहुने परमेश्वर हामीले विश्वास गरेको हो प्रिय। हामीले विश्वास गरेको त्यो परमेश्वर हो। हाम्रो मानसपटल सानो छ है, सानो छ। हामी त एक सानो घर माग्छौँ होला, है, सानो कुराहरू माग्छौँ होला, तर परमेश्वरमा अथाह स्रोत र साधन भएको परमेश्वर हो। स्वर्ग र पृथ्वी उहाँकै हो प्रिय। त्यस कारण चाहिँ हामीले के भन्न सक्छौँ कि हाम्रो एक्सपेक्टेसन, हाम्रो अपेक्षा भन्दा पनि धेरै दिनुहुने परमेश्वरलाई विश्वास गरेको। त्यस कारण चाहिँ परमेश्वरले गर्न सक्नुहुन्छ। कहिले कहिले बियोन्ड हाम्रो होइन, हामीले भन्छौँ नि, हाम्रो समाजले भ्याउन नसक्ने कुरा गर्नुहुने परमेश्वर हो। त्यही कारण कहिले कहिले हामी समाजले ठम्माउन सक्दैनौँ प्रिय, तर परमेश्वरले गर्नुहुन्छ। यो कुरा विश्वास गर्ने मान्छेहरू हो, त्यसमा ओपन हुनुपर्छ। त्यो पनि साँचो विश्वासीको पहिचान हो, सिम्बल्स हो है। त्यस कारण चाहिँ हामीले के देख्नुपर्छ, कहिले कहिले ओपन हुन्छ, हामीले चाहेको चिताएको भन्दा पनि धेरै गर्न सक्नेको कुरामा यसलाई ग्रहण गर्न सक्ने क्षमता हामीले विकास गर्दै जानुपर्छ। त्यो हो आत्मिक परिपक्वता है। त्यस कारण चाहिँ हामी त्यसमा पनि अगाडि बढ्न पर्ने कुरा चाहिँ हामीले देख्छौँ। र यिनी त कस्ता मानिस हुन्, किनभने बतास र समुद्रले यो मत्तीमा भन्यो यिनका आज्ञा मान्दो रहेछन् भनी ती मानिसहरू छक्क परे। मर्कुसमा के भनियो, तिनीहरू साह्रै भयभीत भए, आपसमा भन्न लागे यिनी को हुन्, बतास र समुद्रले पनि यिनको हुकुम मान्छन् भनेर भनेको छ। हुकुम मान्छ। सारा यो स्वर्ग र पृथ्वीमा भएका हरेक कुराले उहाँको हुकुम मान्छन्, प्रिय, हुकुम मान्छन्। त्यही कारण दाबी गर्ने, त्यही कारण एपिसी 1:3 भनेको छ नि त, हरेक आत्मिक आशिष ख्रीष्ट येशूमा दिइसकेको छ। तपाईँले मैले क्लेम गर्ने हो, दाबी गर्ने हो। त्यही कारण तपाईँले मैले के हुन्छ, यी कुराहरू चाहिँ यी हुकुम मान्छ। यी संसारका हरेक चिजले ख्रीष्ट येशूको हुकुम मान्छन्, परमेश्वरको हुकुम मान्छन् प्रिय। यो कुरा मान्ने मान्छेहरू हामी हौँ भन्ने कुरा चाहिँ हामी जान्न पर्यो। र येशू प्रभुलाई सामान्य व्यक्ति हुनुहुन्न, उहाँ त परमेश्वर हुनुहुन्छ। प्रकृति उहाँको वशमा छ, प्रकृति उहाँको वशमा छ है। हामीले देख्छौँ थुप्रै इतिहासमा थुप्रै यस्ता घटनाहरू घटेका छन्। तपाईँले गरेको र मैले गरेका प्रार्थनाको उत्तरहरू हामीले भेटेका छौँ। त्यही कारण चाहिँ हामीले देख्छौँ एलियाको उदाहरण हामीले देख्न सक्छौँ बाइबलमा हेर्ने हो भने, होइन। प्रकृति परमेश्वरको वशमा छ, वशमा छ। उहाँको अथाह सामर्थ्य छ, अथाह सामर्थ्य छ, थाहै पाउन नसक्ने सामर्थ्य छ। यति धेरै सामर्थ्य छ कि हामीले त्यसलाई अनुमानै गर्न सक्दैन हाम्रो मस्तिष्कले, होइन, हाम्रो समाजले भ्याउनै सक्दैन है। हाम्रो त्यसकारण त यहाँ दृष्टान्तहरू दिन परेको हो बाइबलमा। यी साना साना कुराबाट ठुलो कुरा बुझोस् भनेर हामीलाई केटकेटी जस्तै पढाइएको हो वास्तवमा है। त्यस कारण परमेश्वर यति अथाह हुनुहुन्छ परमेश्वर, होइन। त्यस कारण चाहिँ हामीले देखेको यी थुप्रै थुप्रै उदाहरणहरू हाम्रा मस्तिष्कले भ्याउन सक्ने कुरा बुझाएर अनि परमेश्वर बुझाउन खोजेको। तर परमेश्वर त अथाह परमेश्वर हुनुहुन्छ, होइन। परमेश्वर जति रिभिल गर्नुभयो ती कुराहरू हामीलाई थाहा छ। व्यवस्था 29:29 पढ्नुभयो भने पाउनुहुन्छ त्यहाँ परमेश्वरले जति रिभिल गर्नुभयो हामीलाई ती कुरा हाम्रा हुन्, तर कति रिभिल नगरेका कुराहरू पनि छन्, तपाईँलाई मैले त्यो भ्याउन सक्दैनौँ, होइन। त्यस कारण चाहिँ हामीले देख्छौँ हाम्रो समझ छैन त्यतिको, त्यसकारण परमेश्वरले हामीलाई के गर्नुहुन्छ, हामीले चाहिँ उहाँमा अथाह सामर्थ्य छ भन्ने कुराको ज्ञान दिनुभएको छ। त्यही कारण असीमित परमेश्वरलाई पनि सीमित ज्ञान बुद्धि भएको मानिसले जान्न सक्छ, किनकि उहाँले रिभिल गर्नुभएको छ, प्रकाशमा ल्याउनु भएको छ, चिनाउनु भएको छ, आफैलाई चिनाउनु भएको छ, यी हेर बाबु म हो, छोराछोरी म हो भनेर चिनाउनु भएको छ। त्यस कारणले हामी चिनेका हौँ, हाम्रो आफ्नै सामर्थ्यले होइन, तर उहाँले चिनाउनु भएको है। उहाँ आफ्नो हाम्रो स्वरूपमा बनाउनु भएको छ एउटा कुरा हो, त्यो पनि एउटा सामर्थ्य हो। पवित्र आत्मा दिनुभएको त्यो अर्को सामर्थ्य हो, परमेश्वर दिनुभएको छ, तर उहाँले रिभिल गर्नुभएको छ। त्यस कारण चाहिँ हामीले देख्छौँ यी कुराहरू हामीले जान्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ। तिनीहरू साह्रै भयभीत भएर आपसमा भन्न लागे, यिनी को हुन्? बतास र समुद्रले पनि यिनको हुकुम मान्छ। है, यिनी को हुन्? बतास र समुद्रले पनि मान्छ, हुकुम मान्छ। त्यस कारण चाहिँ मान्छन् है। यो कुरा म मत्ती 16:13-17 पद पढ्नेछु, किनकि यो प्रश्न सोधेको छु, यी को हुन् भनेको उत्तर चाहिँ प्रभुले उनीहरूसँग खोज्नु भएको थियो, चेलाहरूसँग म को हुँ भनेर सोध्नु भएको थियो। क्रिस्टोलोजी भनेको है, ख्रीष्टको बारेमा सिद्धान्त पढ्दाखेरि चाहिँ यही प्रश्न पहिला सुरु सोधिन्छ, म को हुँ भनेर प्रभुले सोध्नु भएको थियो है। त्यो प्रश्न सोध्नु भएको थियो, म को हुँ भनेर, अनि के के उत्तर दिएका थिए चेलाहरूले, अनि त्यसलाई कसरी परिभाषित गर्नुभएको थियो, कहाँबाट रिभिल भयो भनेर व्याख्या गर्नुभएको थियो। त्यो कुरालाई म थोरै मात्रै समयको अभावले गर्दाखेरि थोरै मात्रै म तपाईँहरूको बिचमा पढ्नेछु। येशू कैसरिया फिलिपको मुलुकमा आउनु भएपछि उहाँले आफ्ना चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्दछ? हेर्नुहोस् है, यहाँ चेलाहरूले के सोध्दैछ, यिनी को हुन् भनेर सोध्दैछ। प्रभुले पनि सोध्दै हुनुहुन्थ्यो है, म को हुँ भनेर सोध्दै हुनुहुन्छ, म को हुँ भनेर सोध्नुभएको छ। त्यसकारण यहाँ के भनेको छ है, मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्छन्। तिनीहरूले जवाब दिए, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया, कसैले यर्मिया वा अगमवक्ताहरूमध्ये कुनै एकजना हुन् भनी भन्छन् भनेर भने। यो संसारको वर्ल्ड भ्यू, संसारकोले भनेको कुराहरू चाहिँ बताइदिए है। कहिले कहिले चर्चमा आउने विश्वासीले पनि यिनै कुरा भनेको हुनसक्छ, अगमवक्ता मध्ये एउटा, चङ्गाईकर्ता मध्ये एउटा, होइन, एउटा यो होइन, यो मात्रै हामीले हेर्ने, हामीलाई बल र शक्ति दिने मात्रै हामीले हेरेको हुनसक्छ। ओभरअलमा सबै परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई चाहिँ परमेश्वर पूर्ण व्यक्तित्वलाई चाहिँ नठम्ब्याएको पनि हुनसक्छ। त्यस कारण हामीले देख्छौँ यहाँनिर के भनेको छ, यिनै उत्तर पनि हुन सक्छन् कहिले कहिले हामीलाई, यी बेगरका कुनै कुनै सामान्य उत्तर पनि हुन सक्छन् है। यो मान्छेको मानस पटलबाट निस्केको कुरा हो। मानिसले आफूले चाहेको जस्तो परमेश्वर बनाउन चाहेको छ। मोसा केही बेर अगाडि माथि मात्रै गएको थियो, यता तल त सुन बटुलेर बाछो बनाइसकेका थिए। थुप्रै सुनका बाछा बनाउने मानिसहरू पनि हुन सक्छ, किनकि आफ्नो चाहे जस्तो, आफैले चाहे जस्तो परमेश्वर मानिसहरूले खोजिरहेका छन्। तर हामी त स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरलाई परमेश्वर भनेर चिनेका छौँ। त्यसकारण चाहिँ हामी फरक व्यक्ति हो, फरक व्यक्ति हो, हाम्रो पहिचान फरक छ। त्यसकारण चाहिँ हामी चाहिँ यो कुरा बुझ्न जरुरी छ। त्यसकारण चाहिँ हामीले यहाँ भनिन्छ है, हुन् भनी भन्छन्। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू चाहिँ के भन्छौ? छोडिदियो अर्काको कुरा। धेरैचोटि हामी अर्काको कुराले चिन्ता गरेको छ। हिजो कि अस्ति पनि मैले क्लासमा पढाउँदाखेरि भन्दै थिएँ विद्यार्थीलाई, धेरैचोटि मलाई कस्तो भन्छन् अर्काले, अर्कासँग तुलना गरेर जीवन के बितेको छ अहिले है। म अर्कासँग ओहो म कस्तो छु, फलानु यस्तो रहेछ बसेर, मेरो छैन। खालि खालि जीवनमा के हुन्छ, हामी अर्कासँग तुलना गरेर बस्छौँ। अर्काको कुरा छोडिदिउँ। प्रभुले भन्नुभएको अर्काको कुरा त्यो के अरे यूहन्नाको अन्तिम अध्यायमा पनि देख्नुभयो भने चाहिँ यो के अरे पत्रुसलाई चाहिँ त्यो उत्तर दिनुभएको कुरा देखिन्छ। यूहन्नाको सम्बन्धमा बोलेको कुरा, उनको कुरो अर्कै कुरा हो, तिमी मेरो पछि लाग भनेर भन्नुभएको छ प्रभुले, त्यहाँनिर भन्नुभएको छ। त्यस कारण चाहिँ हामीले देख्छौँ यहाँनिर यहाँ चाहिँ उनीहरूलाई सोध्नुभयो, उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के भन्छौ त, तिमीहरू के भन्छौ? छोडिदेऊ अर्काको कुरा, अर्काले के के भनेको कुरा भन्ने, तिमीहरू त मेरा चेला हो नि, मसँग छौ नि, तिमीहरू के भन्छौ भनेर प्रश्न गरियो। म को हुँ भनेर सोध्नुभयो। आज सोध्नुहोस् त, आज राति सुतेर भोलि बिहान उठ्दाखेरि प्रभुले तपाईँसँग आएर म को हुँ भन्नुभयो भने तपाईँको उत्तर के के हुन्छ है? हामीले पनि सोच्छौँ एकचोटि, तिमीहरू के भन्छौ, म को हुँ? म पनि बिहान उठेर सोध्छु है, मैले प्रभुलाई के भनेर मैले भन्ने, उत्तर के भन्ने है? त्यसकारण मेरो अन्तर आत्माबाट मैले गरेको विश्वासबाट मैले के उत्तर दिने है? होला बाइबलमा पढेका कुराहरू होला, रगटेका कुराहरू होला, तर मेरो अन्तरात्माले कुन किसिमले, कुन गहिराईमा, कुन किसिमले मैले विश्वास गरेको छु र कुन किसिमले म व्याख्या गर्छु, त्यो पो महत्त्वपूर्ण छ त, होइन? त्यस कारण चाहिँ थुप्रै ज्ञान म त्रिभुवन युनिभर्सिटीमा मेजर इङ्ग्लिस लिएर पढ्दाखेरि त्यहाँ त यो बाइबल त खर्लपै पढाइँदो रहेछ, टिचर त बडो व्याख्या गर्दो रहेछन् है। परमेश्वर परमेश्वर भनेर मान्छन् क्रिस्चियनहरूले, के येशू ख्रीष्ट चाहिँ त्यतिखेर वर्तमान थियो, अहिले पनि भूत भयो, पवित्र आत्मा भविष्य हो, भविष्य कहिले पनि आउँदैन भनेर व्याख्या गर्दो रहेछन्, हो कि भन्नुहोस् त? अब म इसाई भएर त्यहाँ बसिरहेको छु, हो कि भन्नुहोस् त? जसलाई मैले परमेश्वर त्रिएक परमेश्वर भनेर मान्छु होइन, तिनीले पनि पढाएर रहेछन् पढ्न त, तर उल्टो पुल्टो पढाएर रहेछन्, हो कि भने किन पढ्न त पढेका ज्ञान भएका तर आस्था नभएका क्या है। त्यस्ता छन् नि, त्यस्ता पनि हामी मध्ये पनि हुन सक्छ नि, हाम्रा सङ्गी विश्वासीहरू त्यस्ता हुन सक्छन् है। ज्ञान चाहिँ भएका तर चाहिँ के हो, त्यो विश्वास नभएका। बाइबल चाहिँ खर्र पढ्ने तर बाइबलको परमेश्वरलाई विश्वास नगर्ने मान्छे पनि हुन सक्छ नि होइन। त्यसकारण चाहिँ हामीले चाहिँ यो हाम्रो प्रश्न के हुनेछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के भन्छौ, म को हुँ? सिमोन पत्रुसले भने है, सिमोन पत्रुसले जो जवाब दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र भनेर भने। तपाईँ जीवित परमेश्वरको पुत्र हुनुहुन्छ, तपाईँ ख्रीष्ट हुनुहुन्छ। ख्रीष्ट भनेको अभिषिक्त जन, मसीह भनेको। त्यही कारण उहाँ त्यो भनेको उहाँ राजा पनि हुनुहुन्छ, उहाँ अगमवक्ता पनि हुनुहुन्छ भनेर भनेको, उहाँ अभिषिक्त जन हुनुहुन्छ भनेर भनेको हुनुहुन्छ उहाँ भनेर मानिलियो। तर यो रिभिलेसनलाई छ नि, यो व्याख्यालाई छ नि, प्रभु येशू ख्रीष्टले के भन्नुभयो भने यो डिभाइन रिभिलेसन हो भन्ने कुरा चाहिँ पढ्नुभयो। हामीले डिभाइन रिभिलेसन भन्ने एउटा सब्जेक्ट पढाउँछौँ। यो डिभाइन रिभिलेसन हो, यो ईश्वरीय प्रकाश हो। यो चाहिँ तिमी आफैले भनेको होइन, तिम्रो मानस पटलबाट उब्जिएको होइन, तिम्रोबाट उब्जिएको होइन, मानवीय त्यो पापी स्वभावबाट उब्जिएको होइन, यो त परमेश्वरले तिमीलाई रिभिल गर्नुभएको। त्यही कारण हामी त यस्तो व्यक्तिहरू हो जसले परमेश्वरले हाम्रो हृदयमा आफ्ना कुराहरू रिभिल गर्नुहुन्छ, प्रकाश दिनुहुन्छ। प्रियहरू, आज वचन छ, वचन छ है, वचन छ। त्यसकारण चाहिँ यो वचन चाहिँ हाम्रो बीचमा छ, परमेश्वरले दिनुभएको छ, रिभिल गरिदिनु भएको कुरा चाहिँ यहाँ छ। येशूले तिनलाई भन्नुभयो, योनाको छोरा सिमोन, तिमी धन्यका हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, यो मानिसबाट प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने पिताले, मेरो पिताले प्रकट गर्नुभएको हो। यो डिभाइन रिभिलेसन हो भनेर परमेश्वरले ठोकुवा गर्नु, प्रभु येशूले ठोकुवा गर्नुभयो। त्यही कारण यो परमेश्वरको रिभिलेसन थियो, परमेश्वरको प्रकाश। हामी त्यस कारण त हाम्रो आफ्ना बल बुताहरू, अघि मैले सुरुमा पढेको कुरा थियो, तपाईँले रोप्नु होला, पानी हाल्नु होला, तर वृद्धि गराउने परमप्रभु। रातभरि तपाईँले बोट तानेर ठुलो बनाउन सक्नुहुन्न प्रियहरू है, परमेश्वरले आफै उहाँले वृद्धि गर्नुहुन्छ। त्यस कारणले के हो, तपाईँले बच्चालाई तानेर खुट्टा जति तानेर तेल लाएर ताने पनि ठुलो हुँदैन प्रियहरू। त्यो समय अवस्था अनुसार परमेश्वरले आफ्नो समयमा उहाँले ठुलो बनाउनुहुन्छ प्रियहरू, होइन? हुन त तपाईँ यी सबै कुरा परमेश्वरले गर्नुहुन्छ, हो कि त? एकदमै कुरा तपाईँ परमेश्वरले के अरे परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ प्रियहरू। हामीले गर्ने वृद्धि गराउने परमप्रभु हुनुहुन्छ। त्यही कारण हरेक कुरा गर्नुहुने परमप्रभु हुन्छ। फलदायी जीवन जिउन योग्यको बनाउनु हुने परमप्रभु हुनुहुन्छ। सही कुरा पहिचान गर्न सक्ने पनि परमेश्वरले बनाउनुहुन्छ। हाम्रो आफ्नो बलबुताले होइन, हाम्रो मानस पटलले होइन, हाम्रो सोचाइले होइन, हाम्रो ज्ञान बुद्धिले होइन, यो संसारिक बुद्धिले होइन, यो प्रभु येशू ख्रीष्टले भन्नुभएको, मैले भनेको होइन प्रियहरू। त्यही कारण यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ भन्ने कुरा चाहिँ हामीले जान्न सक्छौँ। अब सुन्नुभयो, यो घटनामा के भएको थियो थाहा छ? उनीहरू के गल्ती गरेका रहेछन् त? प्रभुलाई राम्रोसित व्यक्तित्व भनेर चिनेकै रहेछ। अब प्रभुलाई व्यक्तित्व नचिनेपछि त प्रभुले भनेको कुरा चाहिँ यति अधिकारपूर्ण छ भनेर त उनीहरूले विश्वास गर्ने कुरै आएन। बुझ्नुभयो? जब परमेश्वरलाई राम्रोसित चिन्दैन भने बाइबललाई अधिकारपूर्ण रूपले उसले चाहिँ पढ्न त पढ्ला, तर परमेश्वरको वचन हो भनेर उसले ग्रहण गर्दैन प्रियहरू, ग्रहण गर्दैन। किनभने यहाँ सुरु नै के भनेको छ, प्रभुले के भन्नुभएको छ रातो अक्षरमा मैले अघि पनि तपाईँलाई भने, हामी तालको पारिपट्टि जाउँ, हामी तालको बीचमा गएर डुबौँ भनेर भन्नुभएको छैन यहाँ। तर तालको पारिपट्टि जाउँ भनेर निर्णय उहाँले बोलेको, सृष्टिकर्ताले बोलेको कुरा फेल खान्छ? खाँदैन, 100% पुरा हुन्छ। उहाँले डुबौँ भनेर भन्नुभएको छ, पुगिन्छ होला पनि भन्नुभएको छैन, जाउँ भन्नुभयो। यदि उहाँ उनीहरूले परमेश्वर भनेर चिनेको भए, परमेश्वर पुत्र हुनुहुन्छ भनेर चिनेको भए, यदि उनीहरूले डिभाइन रिभिलेसनमा उनीहरू निर्भर भएको भए, बोलेको भए, यो वचनलाई यो रातो अक्षर पहिल्यै बोलिसक्नु भएको थियो। त्यो चाहिँ पानीमा टेकेपछि बोल्नु भएको होइन, होइन? उहाँले के भन्नुभयो, यहीँ वारी नै भन्नुभएको होइन। वारीमै डुङ्गामा बसेपछि उहाँले भन्दै हुनुहुन्छ, त्यहाँ डुब्ने अवस्था थिएन, अब बिचमा गयो भने डुब्ने अवस्था हुन्छ। तर के हो, अगाडि नै भन्नुभयो। कतिचोटि हामी वचनलाई अधिकारपूर्ण रूपले हामीलाई दिएका प्रतिज्ञाहरू, आज्ञाहरू हामीले अधिकारपूर्ण रूपले यो परमेश्वरको वचन हो, गड ब्रेथ वर्ड हो भनेर चाहिँ हामीले स्वीकार गर्नलाई गाह्रो पर्छ जब हामीले परमेश्वरलाई परमेश्वर भनेर चिन्दैनौँ प्रिय। त्यही कारण परमेश्वरलाई परमेश्वर भनेर चिन्न आवश्यक छ। अनि बल्ल वचन तपाईँ र मेरो बिचमा अर्थपूर्ण हुन्छ, बल्ल आशिषित बनाउँछ हामीलाई। यी प्रतिज्ञाहरू मेरा हुन्छन्, तपाईँका हुन्छन् प्रिय, तपाईँ र मेरो सङ्गी विश्वासीका हुन्छन् प्रिय। यदि यो परमेश्वरलाई परमेश्वर भनेर चिनेका छौँ भने, परमेश्वर सारका स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर भनेर चिनेका छौँ भने, पहिचान गरेका छौँ भने बल्ल हामीले चाहिँ यो वचन चाहिँ अधिकारपूर्ण रूपले लिन्छौँ प्रिय। यो वचनलाई धेरै मान्छेले खेलेका छन्, मैले देख्छु धेरै खेलेका छन्, यता गरेछन्, उता गरेछन्, यस्तो गरेछन्, उस्तो गरेछन्। हेर्नुहोस् आज भोलि होइन भन्नुहोस् त, यी वचनै नपढिकन पनि सङ्गति गरेछन् होइन भन्नुहोस् त, यान त्यान गरेछन्, नाचेछन्, गाछन् हो कि भन्नुहोस् त, यान त्यान गरेछन्, उब्रेछन् होइन भन्नुहोस् त। तर वचनलाई अधिकारपूर्ण रूपले कसले पनि ग्रहण गर्छौँ भने यो वचनले पनि काम गर्छ, यो वचनले काम गर्छ। त्यही कारण यो वचन के हो? यो जसै होइन पानी वृष्टि हुन्छ नि होइन, त्यो चाहिँ त्यसको उद्देश्य पुरा गर्न मात्रै फरक होइन, उद्देश्य पुरा गर्छ। त्यस्तै यो वचन आएको छ, यो वचनले पनि आफ्नो उद्देश्य पुरा गर्ने गर्छ। किनकि यो साधारण वचन होइन, यो परमेश्वरको सारा स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरको वचन हो। त्यस कारणले हामीले यहाँ प्रभुले पनि के भन्नुभयो, उनीहरूले यो वचन, किनकि उहाँलाई ख्रीष्टलाई ख्रीष्ट भनेर चिनेका थिएनन्। यो वचन रातो अक्षरमा लेखिएको वचनलाई यहाँ माथि भनेको कुरा जुन छ नि, प्रभुले बोल्नुभएको डाइरेक्ट कुरा, हामी तालको पारिपट्टि जाउँ भन्ने कुरालाई समातेको भए उनीहरू अत्तालिने अवस्थामा पुग्ने थिएन। यद्यपि प्रभुसँग जान्थे, प्रभुसँग जानु त्यो चाहिँ अनर्थ हुन्थेन, तर साह्रै भयभीत हुने अवस्थामा पुग्ने थिएन। उनीहरूले प्रभुलाई चाहिँ त्यो भयभीत भएको म्यासेज दिने थिएन, तर ढुक्क भएर प्रभु भनेर चाहिँ भन्थे, विश्वस्त हुन्थे र आशिषित भन्थे भन्ने कुरा चाहिँ हामीले जान्न सक्छौँ। त्यसकारण चाहिँ हामीले देख्छौँ, मैले यहाँ अङ्ग्रेजीमा लेखेको छु, टोटल्ली है, they totally missed out the words that Jesus spoke to them भनेको छु। येशूले तिनीहरूलाई भन्नुभएको कुरा तिनीहरूले पूर्णतया बिर्सेका थिए त्यतिखेर, किनकि उनीहरूले प्रभुको त्यत्रो ठुलो महत्त्व व्यक्तित्वको रूपमा लिएकै रहेछन्। हामीले ती प्रश्नहरूबाट थाहा पायौँ, उनीहरूले भनेको दोस्रो प्रश्नबाट झन् प्रश्न भइसक्यो। त्यसकारण चाहिँ के हो, उनीहरूले चाहिँ टोटल्ली मिस्ड आउट गरे। त्यही कारण यदि परमेश्वरको वचनलाई खेलाची रूपले कसैले लिएको छ भने चाहिँ हामीले बुझ्नु पर्यो कि उनीहरूले प्रभु येशू ख्रीष्टलाई, परमेश्वरलाई को व्यक्तित्वलाई सिरियसली होइन, गहन रूपले उसले चाहिँ बुझेकै छैन भन्नेको अर्थ लाग्छ प्रियहरू। कहिले कहिले होइन हामीलाई चाहिँ यी कुराहरू चाहिँ हामीले चुनौतीको रूपमा हामीले लिन सक्छौँ है। कुन हिसाबले अब म अन्तिममा आउँछु, धेरै थुप्रै अरू कुराहरू पनि छन्, तर म समयको अभावले गर्दाखेरि म अहिले चाहिँ तपाईँहरूको बिचमा एउटा यो खण्डबाट है हामीले के सिक्न सक्छौँ त भन्ने कुरा चाहिँ, पहिलो कुरा त हामी परमेश्वरलाई परमेश्वर भनेर चिन्नुपर्छ। त्यो चिन्छौँ भने परमेश्वरले दिएको वचन अधिकारपूर्ण छ भनेर हामीले दाबी गर्न सक्छौँ। हामी अधिकारपूर्ण रूपले यो वचनलाई हाम्रो अपनत्व हामी आफ्नो बनाउन सक्छौँ र हामी आशिषित बन्न सक्छौँ प्रियहरू। अनि अर्को कुरा चाहिँ हामीले देख्छौँ, परमेश्वरका हरेक प्रतिज्ञाहरूलाई हाम्रो आफ्नो बनाउन सक्छौँ, हामी आफ्नो होइन अपनत्व लिन सक्छौँ र हामीलाई यी कुराले उत्साह दिन्छ, निरुत्साहित गराउँदैन हामीलाई है, उत्साह दिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। कुन हिसाबले प्रभु कहाँ जान्छौँ हामी प्रार्थना गर्दा बिहान, कुन हिसाबले जान्छौँ वा हाम्रो आचरण तरिका प्रकटीकरण कसरी जान्छौँ? हामी ढुक्क भएर जान्छौँ वा अतालिएर जान्छौँ वा शङ्कामा पनि जान्छौँ, शङ्कामा है, शङ्कामा पनि जान्छौँ। हामीले चाहिँ कुन किसिमले जान्छौँ, विश्वासको कुन अवस्थालाई देखाउँछौँ त? चेलाहरूले यहाँ आफ्नो अवस्था देखाए, त्यस कारण उनीहरूले वचनलाई, प्रभुले भन्नुभएको, पहिल्यै बोल्नुभएको वचनलाई ठम्म्याउन सकेनन्, त्यसमा ढुक्क हुन सकेनन् होइन, त्यसमा चाहिँ एस्योर्ड हुन सकेन, निश्चिन्त हुन सकेन भन्ने कुरा हामीले जान्यौँ। र उहाँको अथाह सामर्थ्यलाई पहिचान गरेका छौँ त है, अथाह सामर्थ्य छ है। त्यस कारण चाहिँ उहाँ स्वर्ग र पृथ्वीको सृष्टि गर्नुहुने सृष्टिकर्ता हुनुहुन्छ, उहाँकै निम्ति सारा कुराहरू सृष्टि गरेका हुन्, उहाँद्वारा नै सृष्टि गरेको भनेर हामीले पढिसकेका छौँ। त्यसकारण चाहिँ हामीले अथाह सामर्थ्यलाई पहिचान गरेका छौँ त, कस्तो व्यक्तित्वको रूपमा येशूलाई पहिचान गरेका छौँ, आइडेन्टिफाई गरेका छौँ, यो चाहिँ महत्त्वपूर्ण कुरो हुन्छ। त्यसकारण प्रार्थना गरौँ। हामी तपाईँले ठिकै गर्नुभएको होला, तर तपाईँसँगै हामीसँगै होइन हाम्रो एउटै विश्वासमा जिएको व्यक्ति होइन, सङ्गी विश्वासीले त्यो नगरेको पनि हुन सक्छ। त्यही कारण हामी रिमाइन्ड पनि गराउन सक्छौँ, हामी आफैलाई पनि निर्वाह गर्न सक्छौँ र हामी सँगै हिँड्ने हाम्रा आत्मिकी दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामी अझै डोराउन सक्छौँ, अझै देखाउन सक्छौँ र सामर्थ्यवान बनाउन सक्छौँ र परमेश्वरमा अझै आशिषित बनाउन सक्छौँ।